मलाई भाग्यमा होइन, कर्ममा विश्वास लाग्छ सर। जब मेरो ड्याडीले तपाईँको कामको बारेमा तारिफ गर्नुहुन्थ्यो, म तपाईँलाई पाउने कल्पनामा हुन्थेँ। तपाईँ त निकै दयालु हुनुहुँदो रहेछ।
जो जसले म माथि भरोसा गर्छ, तन मन वचनले म सहयोग गर्छु। जसले नेपाल आमा र उनका सन्तानलाई बलात्कार गर्छन् तिनीहरूलाई साम दाम दण्डभेदले सखाप पार्छु।
त्यसैले त तपाईँमाथि मलाई भरोसा छ।
हजुर।
हाकिम साहब खोइ?
एकछिन है। हजुरको नाम?
म भूतपूर्व सभासद रघुनाथ हुँ।
ए हजुर, यहाँ बस्नुहोस् न।
कसरी बस्न सक्छु म? हाकिम साहब खोइ?
डिएसपी साहब सेमिनारको लागि विदेश जानुभएको छ। इन्सपेक्टर साहब ड्युटीमा हुनुहुन्छ। हजुरको केही काम थियो कि?
सरकार हाम्रै, प्रशासन हाम्रै, हाम्रै मान्छे फेरि थुनामा? होइन, प्रहरीले हाम्रो कुरा सुनेको हो कि नसुनेको?
माथिको आदेश सर, हामीले मान्नै पर्छ।
को छ माथि? माथि बस्ने पनि हामी जस्तो होइन? अबको एक घन्टाभित्र मेरा मान्छे छुटेन भने तपाईँको इन्सपेक्टर साहबलाई भनिदिनुहोस्, उहाँलाई म रोल्पाको दुर्गमभन्दा दुर्गम गाउँमा सर्र गराइदिन्छु। यो मेरो च्यालेन्ज हो, च्यालेन्ज, बुझ्नुभयो?
जय नेपाल साहब।
जय नेपाल।
इन्सपेक्टर साहब, म तपाईँलाई नै खोज्दै थिएँ। के गर्नु, संसारै विचित्रको छ। म तपाईँको कुरा बुझ्दछु। भन्नुहोस्, तपाईँले जति भन्नुहुन्छ म त्यति दिन तयार छु, तर मेरा मान्छेहरूलाई छोडिदिनु पर्यो हजुर।
असै साहब, तपाईँ जानुहोस्, भन्नुहोस्।
धन्यवाद इन्सपेक्टर साहेब, तपाईँले मेरो इज्जत बचाइदिनु भयो। म तपाईँलाई प्रमोसनको लागि सिफारिस गरिदिउँला।
हल्दार साहब, बन्द गर्नुहोस्। ए रोल्पा, रोल्पा मेरो मावली, मलाई कुनै टेन्सन छैन।
त्यसो भए बाजुरा पठाइदिन्छु तँलाई।
बाजुरा मेरो ससुराली हो।
उसो भए त्यहाँ त कोही छैन होला नि तेरो, पर्वत पठाइदिन्छु।
बुवा, बुवा, बुवा उठ्नु न। बुवा, बुवा, आमा, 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 आमा उठ्नु न। आमा, आमा, सपना, सपना,
विवेक, विवेक, मलाई माफ गरिदिनुहोस्। एउटा प्रहरी अधिकृतको श्रीमतीले आफ्नै परिवारको सुरक्षा गर्न सकेन।
सपना,
मेरो मृत्युले तपाईँलाई कमजोर होइन, शक्ति दियोस्।
सपना, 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 सपना। पसिना बगाउनेसँग पुलिसवालाको सधैँ प्यार हुन्छ, तर नेपाली जनताको रगत पिउनेहरूसँग पुलिसवालाको सधैँ वार हुन्छ। मलाई रुकुम, रोल्पा, पर्वत मात्रै होइन, यो देशको कुनै पनि कुनामा जान फरक पर्दैन, किनकि मैले नेपाल आमाको सन्तानलाई सुरक्षा दिने कसम खाएको छु। याद राख, जति बेला तिमीहरू जहाँ जहाँ नेपाली जनताहरू मार्दै थियौ, त्यति बेला हामी प्रहरी त्यहाँ त्यहाँ नेपाली जनताहरूलाई बचाउँदै थियौँ।
हेर्दै जा इन्सपेक्टर, अब तँलाई कसले बचाउँदो रहेछ। अब तेरो प्रत्येक पाइलामा खत्रै खतरा छ, खत्रै खतरा, बुझिस्?
डर लागेको छैन, कमालै गर्नुभयो त। अन्त त नेता नै जेलमा।
बाघको गोठालो हिँडेको मान्छे स्यालसँग डराउने कुरै भएन।
तपाईँले जे जे भने पनि ऊ त छुट्ला नि।
छुट्छ, तर कानुन अनुसार। पुलिसको काम समात्ने मात्रै होइन, उसलाई सुरक्षा दिनु पनि हो।
यही कारणले तपाईँको जागिर गयो भने नि।
संसार सिद्धेको मान्छेलाई यसको कुनै चिन्ता छैन। सरकारको सिन्दुर लाएको छु, कानुनको पालना गर्छु, गएछ भने स्वतन्त्र जिन्दगी बिताउँछु।
आऊ केटा हो, चिया खाउँ यार, चिया मगा न।
केटा हो, चिया खाने हो?
खाऊ न खाऊ।
दाइ छ कप चिया।
आफूलाई कस्तो टेन्सन भइरहेको छ यार, के गर्ने के नगर्ने।
साला टेन्सन भयो यताउता हेरेर मुड फ्रेस बना न। ला चुरोट सल्काऊ है।
वाउ, क्या चुवाको पुतली यार।
आज रमाइलो भयो है।
अरे यो यहाँ?
ला त पनि एउटा मुरली बजा, केही हुन्छ कि?
चुप लाग साले, बेला न कुबेलामा साले। यहाँ पनि भेट भयो। जे होस् केटी राम्री छ, भगवान्ले यो केटी मेरै लागि पठाएका हुन् कि क्या हो?
हो त है।
चिया चाहिँ मैले खुवाएँ। ए केटा हो, खाजा खुवाउनु पालो कसको आज?
ए चौधरी ब्रो, हुँदा के को चिन्ता यार?
म खुवाइहाल्छु नि यार, के को टेन्सन, म छु नि।
अरे तिमी पनि यहाँ? अचम्म भयो त यार, अब मजा आउने भयो।
कति राम्रो।
तिमी पनि पढ्छौ र? मतलब पहिला त मैले अर्कै सोचेको, सरी है।
ओके, पहिला जे भयो भयो, मैले पनि तिमीलाई के के सोचेँ नि। बाई the way, आजबाट तिमी र म साथी साथी। ओके, म आवाज।
म मुना।
तिमी र म नि।
हजुर मामु, सेरुले खाना खायो? प्लिज त्यसलाई जसरी भए पनि खुवाउनुहोस् है। ओके।
सेरुको निकै चिन्ता लाग्छ क्या हो?
अँ हेर न, भर्खर ल्याएको सानो कुकुर छ, त्यसैको नाम हो सेरु। अँ मैले त साथीहरूको नामै सोध्न बिर्सेछु, प्लिज।
यसको नाम चाहिँ सोम हो, अनि यसको नाम चाहिँ
भन न, किन भन्नुहुन्न र?
अवश्य भन्न भइहाल्छ नि, मेरो नाम शेरबहादुर।
तर माया गरेर यसलाई सेरु भन्छौँ।
ओ राम्रो रहेछ नाम।
भइहाल्छ नि।
ओके जाऊ।
Okay bye.
By.
बुझ्यौ तिमीहरूले? 8 lines and another one D and C. Another question? What Yes, come in.
May I come in, sir?
To be continued.
आऊ बस बस।
के गर्छ गर्छ। ओए केटा हो, जाउँ।
आजकलका विद्यार्थीहरूको डिसिप्लिन नै छैन। To be continue.
त किन आजकल हरेक कुरामा सम्झौता गर्न खोज्छस्?
अरे यार, जसको लागि म ज्यान दिन तयार छु भने छिटको
अरे यार, तैँले दिएर मात्र हुन्छ र उसले लिन पनि पर्यो नि यार।
आउँछ यार, जुन कुरा तैँले बोल्दैछस् नि त्यो दिन अवश्य आउँछ।
ए आवाज, त्यस्तो पात केटीसँग कति फिदा हुन्छ।
तेरो ठाउँमा अरू कोही भइदिएको भए म सास बन्द गर्थेँ। मुना कुनै पात होइन, मुना त मेरो सुन्दर फुलबारीमा फुलेकी सुन्दर फुल हो मुना, बुझिस्? उसको बारेमा नराम्रो सुन्न सक्दिनँ।
अनेक माया गर्छन् केटाहरू।
खोलिदिनुहोस् उसलाई। असद साहब तपाईँ जानुहोस्। राज बस। राज, तिमीलाई यहाँ राख्नुको कारण तिमीलाई सपार्नको लागि हो। हेर, तिमीलाई जति पीडा भएको छ यसको सयौं गुणा पीडा तिम्रो घर परिवारलाई भएको छ। त्यसैले तिमीले यो सब छोड्नुपर्छ। तिमीले जे कुरालाई आफ्नो लाइफ ठान्दैछौ नि त्यो गलत हो। तिम्रै कारणले तिम्रो बुवाले जागिर अवधिभर कमाएको प्रतिष्ठा गुम्नेछ। तिमीले यो बचाउनुपर्छ। हेर राज, तिम्रो जिन्दगीको ड्राइभर भनेको तिमी नै हो र प्यासेन्जर पनि तिमी। यसको सबैभन्दा ठुलो असर तिमीलाई नै पर्छ। तिमीसँग तिम्रो परिवारको सपना जोडिएको छ। के तिमी यो सबलाई ध्वस्त पारेर नालायक साबित हुन चाहन्छौ?
सर, अब म चाहेर पनि कसरी सप्रिन सक्छु र, जबकि म यहाँ छु।
होइन, तिमी भोलि नै यहाँबाट जाँदैछौ। म तिमी सुध्रिएको हेर्न चाहन्छु।
सर, अब म भुलेर पनि यस्तो गलत गर्ने छैन। म कुलतमा फस्ने छैन सर, यो मेरो कसम हो।
गुड।
बाबु,
यो तेरो त्यो उमेर हो जसमा तैँले आफ्नो जीवनको लक्ष्य तय गर्नुपर्ने हुन्छ। कहिले पनि खराब सङ्गत नगर्नु, त्यसले तँलाई नराम्रो बाटो मात्र देखाउँछ।
थुक्क गधा,
तँ जस्तो सन्तान जन्मिनु भन्दा त निसन्तान भइदिएको भए हुन्थ्यो।
I love you, तिमीलाई भनेको।
सेक्स बिनाको प्रेम सुगन्ध बिनाको फुल जस्तै हुन्छ।
मैले तँलाई कहिले प्रेम गरिनँ, मैले त केवल यौवनको प्यासले तिर्खाकी केटीलाई पानी पिलाएको मात्रै हो। यदि त यसलाई प्रेम ठान्छस् भने यो तेरो भुल हो। मैले तँलाई कहिले प्रेम गरिनँ, मैले त केवल यौवनको प्यासले तिर्खाकी केटीलाई पानी पिलाएको मात्रै हो।
साप, यो तपाईँलाई पनि थाहा छ। योभन्दा बढी उसलाई राख्न मिल्दैन, राख्नुपर्ने जरुरी पनि छैन।
तर इन्सपेक्टर, मेरो छोरो सुध्रिनुपर्छ।
सुध्रिनुपर्छ होइन, सुध्रिसक्यो। अब उसले कुनै गल्ती गर्ने छैन। अब राजलाई लिएर जान सक्नुहुन्छ।
भन मुना, किन बोलायो?
आवाज, म साथीहरूबाट सुन्दैछु तिमी मेरो बारेमा गलत हल्ला गर्दै हिँड्छौ रे, के यो साँचो हो?
कस्तो हल्ला? मैले त केही भने जस्तो लाग्दैन।
म मुनासँग प्रेम गर्छु यसै भन्छौ रे त।
किन यसो भन्दा गल्ती भएर?
We are just friend. अब आइन्दा बोल्दाखेरि ख्याल गरेर।
दुख्छ मुटु पोल्छ छाती, खप्न सक्दिन म राति, सधैँ यस्तै वज्रपात।